ICC member Hong Kong. Hong Kong Nepali महासङ्घ अध्यक्ष तथा प्रतिनिधि कोही हुनुहुन्छ भने यहाँ आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै आदिवासी जनजाति महासङ्घका अध्यक्ष एमई थापाज्यू, राजेश भीमसरिया उद्योगपति आसन ग्रहण गरिदिनमा हार्दिक अनुरोध गर्दछु। एनआरएनका एडभाइजरज्यूहरू पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। Kamal Paudel adviser NRN Hong Kong, Hitman Gurung adviser NRN Hong Kong, महासचिव रायु थापाज्यू च्याम्बर कमर्सका महासचिवज्यू, हेम प्रताप राईज्यू, नमोबुद्ध आमा समूहकी अध्यक्ष पदम कुमारी गुरुङज्यू यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अब यो आसन ग्रहण गर्ने क्रम सकिसकेको छ। म अब यो आजको यो कार्यक्रम औपचारिक कार्यक्रमलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन म एनआरएन हङकङका उपाध्यक्ष डाक्टर शर्मिला गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आजका प्रमुख अतिथिज्यू महावाणिज्य विनोद कुमार उपाध्यायज्यू, Guest of Honor, Chairperson of ICC Hong Kong, ICC Jiva लामिछानेज्यू, यहाँ उपस्थित हुनुभएका, विदेशबाट आई उपस्थित हुनुभएका महानुभावहरू र हङकङका विशेष अतिथिज्यूहरू र यहाँ आउनुभएका सम्पूर्ण नेपाली एनआरएनहरू, यस आजका कार्यक्रम कलेक्टिभ इन्भेस्टमेन्ट कार्यक्रममा आइदिनु भई यस कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा धन्यवाद। मलाई लाग्छ यस कार्यक्रमबाट हामीले धेरै कुरा सिक्नेछौँ र हामीले भविष्यमा गएर हामी आफ्नो लागि, आफ्नो देशको लागि के गर्न सक्नेछौँ। धन्यवाद।
पहिला दीप प्रज्वलन गरी उद्घाटन गरिदिन म हार्दिक अनुरोध गर्दछु। म 1 2 3 म डाक्टर बद्री केसी रसियालाई म आफ्नो शुभकामना छोटोभन्दा छोटो राखिदिन म हार्दिक अनुरोध गर्दछु।
यस सभाका सभापतिज्यू, महावाणिज्य दूतज्यू, एनआरएन इन्टरनेसनल आइसिसीका अध्यक्षज्यू, एनआरएन हङकङका अध्यक्षज्यू, एनआरएनका रिजनल कोअर्डिनेटरज्यू तथा सम्पूर्ण एनआरएन मकाउ, एनआरएन हङकङका सम्पूर्ण सदस्यहरूलाई मेरो तर्फबाट र रसियाको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। साथीहरू, आज हामीले एनआरएनको कलेक्टिभ इन्भेस्टमेन्टको बारेमा कुरा गर्दैछौँ। त्यस कारणले म खालि यो कलेक्टिभ इन्भेस्टमेन्टको बारेमा दुई चार शब्द प्रकाश पार्न चाहन्छु। हामी नेपालीहरू एनआरएन भएको इतिहास त धेरै लामो छ, तैपनि 1990देखि मात्रै नेपालीहरू ठुलो रूपमा विदेशमा गइरहेका छौँ र त्यो विदेशमा जाने क्रममा पनि एनआरएनलाई एज अ डायस्पोरा अर्गनाइजेसनको रूपमा हामीले लिएर गएको धेरै वर्ष भएको छैन। यहाँहरूलाई थाहै छ, 2003देखि मात्र हामी एनआरएन एज अ अर्गनाइजेसन सुरु गरेका थियौँ भने आज 9 वर्षको इतिहासमै 60वटा भन्दा बढी देशमा हाम्रो अर्गनाइजेसन रहेको छ।
मेरो नमस्कार। र हङकङमा यहाँहरूले यस्तो राम्ररी हामी आउन पाएकोमा यहाँहरूलाई म फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म धेरै लामो नगरिकन उस कुरामा आउँछु। यहाँ आजको मेन थिम चाहिँ नि कलेक्टिभ इन्भेस्टमेन्ट हो र यहाँहरूले त्यसको बारेमा धेरै कुरा सुन्नुहुनेछ र खास गरी हाम्रो आइसिसी प्रेसिडेन्ट जीवा लामिछानेज्यूले हामीलाई सबै आइसिसी कलेक्टिभ इन्भेस्टमेन्टको बारेमा भन्नु नै हुनेछ। तर म त्यो बाहेक पनि कलेक्टिभ इन्भेस्टमेन्ट बाहेक पनि हाम्रो एनआरएनले गर्ने धेरै अरू अरू काम पनि छ र त्यसमध्येमा हामीले सधैँ नै गरिरहेको र एनआरएनले गठन भएकोदेखि पहिलो दिनदेखि हामीले गरिरहेको काम एउटा हाम्रो च्यारिटी पनि हो र म त्यसको को-चेयर पनि भएकोले म यहाँहरूलाई चाहिँ अहिले कलेक्टिभ इन्भेस्टमेन्ट भन्दा पनि च्यारिटीको बारेमा केही दुई शब्द भन्न चाहन्छु।
यस कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, guest of honour ICC president Jiva लामिछानेज्यू, regional कोअर्डिनेटरज्यू, एनआरएन साथी रसिया, एनआरएन साथी ICC Macau, ICC NCC president Macau सुदर्शनजी र दूतावासका कन्सुलज्यू किरण साकेज्यू, नेपाल वायु सेवा निगमका प्रबन्धकज्यू, ट्याक्समा अन्य नेपाललाई असाध्यै माया गर्ने र सधैँ जहाँ बसे पनि नेपाली मन भएका बिजनेस कम्युनिटीका हाम्रा अग्रज दाईहरू अशोक सुरेखाजी हुनुहुन्छ, विनोद भीमसरिया लगायत पवन खेमका, उहाँहरू चाहिँ हामीले एउटा चाहिँ यहाँ आउँदाखेरि मासमा हामीले कतिले चाहिँ उहाँहरूलाई फेस देखेको तर परिचय नभएको पनि हुनसक्छ, उहाँहरू को हुनुहुन्छ भनेर। उहाँहरू चाहिँ नेपालमै जन्मेर नेपालमै हुर्केर मन नेपाली राखेर यहाँ चाहिँ कर्मको लागि चाहिँ हङकङ बसिराख्नु भएको, जस्तो हाम्रो स्थिति छ त्यस्तै छ। लगाई खुवाई बोली वचन अलिक केही फरक आयो भने पनि उहाँ नितान्त नेपाली हुनुहुन्छ। मैले कुरो छोटो भन्दाखेरि लम्बातिर लगाइरहेको छु। सम्बोधनकै क्रममा पत्रकार साथीहरू, बुद्धिजीवीहरू, समाजसेवीहरू, व्यापारीहरू सबैलाई यो रात्रि एउटा जानकारी सभा, यो एउटा कलेक्टिभ इन्भेस्टमेन्टको सभा कार्यक्रममा म Jagannath Gyawali, ICC member Hong Kong chamber of कमर्सको अध्यक्षको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। आजको दिन हामीले चाहिँ यहाँ थुप्रै क्वेसनहरू छन्, हामी आफैभित्र क्वेसन छ, यो कलेक्टिभ इन्भेस्टमेन्ट के हो, कहाँ लगानी हुन्छ, केमा लगानी हुन्छ, के प्रोजेक्ट हो, प्रोजेक्टको नाम के हो, कम्पनी खुलेको खुलेको छैन भनेदेखि चाहिँ पैसा कति लगाउने, कति लगाउनु, कहिले लगाएर कहिले चाहिँ रिटर्न आउँछ, कतिसम्म कुर्नुपर्छ, थुप्रै क्वेसनहरू छन् तपाईँहरूको मनभित्र। त्यो क्वेसनलाई हामीले निराकरण गर्नको लागि अध्यक्षज्यूले पावर पोइन्ट लिएर आउनु भएको छ। उहाँले डिटेलमा बताउनुहुन्छ। उहाँले डिटेलमा बताइसकेपछि हामीले चाहिँ आफ्नो जिज्ञासाहरू चाहिँ राख्न सकिन्छ। तपाईँहरूले मनमा लागेका कुराहरू यो रुमदेखि बाहिर गएर चाहिँ के होला भनेर चाहिँ खासखुस गर्नुभन्दा अगाडि तपाईँहरू दिल खोलेर मैले अध्यक्षज्यूसँग अनुमति लिइसकेको छु, उहाँले भनिसक्नु भएको छ। हामी चाहिँ क्वेसनको एन्सर दिन्छौँ, यहीँ ढुक्कसित तपाईँहरू सोध्न सक्नुहुन्छ। पूर्ववक्ता साथीले भनिसक्नु भएको छ, डाक्टर बद्री केसीले, उपेन्द्र महतोजी, जीवा लामिछाने, अन्य साथीहरूले चाहिँ यो बोकेर हिँडेको एउटा चाहिँ हाम्रो यो संयुक्त एनआरएनको नारा, यो एउटा चाहिँ प्रोजेक्ट, यो प्रोजेक्ट चाहिँ एकदम मिनिङफुल छ। यो पैसा अथवा लगानी खाँचो भएर उहाँहरू चाहिँ युरोपदेखि अथवा रसियादेखि यति टाढादेखि यहाँ आउनु भएको होइन। सम्पूर्ण एनआरएनका साथीहरूलाई एउटै सञ्जालमा जसरी हामी चाहिँ एउटा चाहिँ एनआरएनको नाराले बाँधिएका छौँ, त्यही पनि एउटा चाहिँ कलेक्टिभ इन्भेस्टमेन्टको माध्यमबाट हामी व्यापारमा पनि यिनलाई बाँधेर राखौँ, अझै हाम्रो चाहिँ मन वचन कर्म सबै ठाउँ एकै ठाउँमा हामी चाहिँ एकाबद्धता भइराखौँ भन्ने उद्देश्यले उहाँहरू यहाँसम्म पुग्नु भएको छ। यो यात्रा यहाँबाट हामीले चाहिँ रिले गरेर फेरि हामी सँगै जानुपर्छ। उहाँहरू यहाँसम्म आउनुभयो, उहाँहरूको सुनेर उहाँहरूलाई बिदा गर्ने होइन कि हामीले उहाँहरूको पछि पछि चाइनाको गन्जाउ, त्यसपछि जापान, हामी पछि पछि उहाँहरूको यो रिले नारा यसलाई यो मिसनसित हामी सँगै जानुपर्छ।
सामूहिक लगानी सम्बन्धी अहिले हामी एउटा विभिन्न क्षेत्रमा देशहरूमा रोड म्याप सो गर्दै हिँडिरहेका छौँ। यसको फर्मेट चाहिँ कस्तो छ भनेदेखि मैले सामूहिक लगानीको बारेमा केही कुराहरू तपाईँहरूलाई प्रस्तुत गर्छु। गैर आवासीय नेपालीहरू नेपालमा दुई दुई वर्षमा एकचोटि आउँछन्, सम्मेलन गर्छन् अनि जति गर्न सक्ने हो त्यति नगरेको भन्ने किसिमको सबैतिरबाट चर्चा यसपटक बढी सुनियो। र त्यसबाट मैले के फिल गरेको छु भनेदेखि म आफू लगायत जति पनि साथीहरू नेपाल जानुभएको थियो त्यो सबैले एउटा जिम्मेवारी बोध फिल गरेको छ र सबैले के त्यहाँ हामी झन्डै विश्वका 50 राष्ट्रहरूबाट 1000 भन्दा बढी डेलिगेट्स जम्मा भएका थियौँ। सबै साथीहरूले ए नेपालमा पनि केही गर्नुपर्ने रहेछ भन्ने चाहिँ फिल गरेर फर्केको छ। त्यसबाट पनि यो सामूहिक लगानीको अवधारणालाई सामूहिक लगानीको माध्यमबाट नेपालमा केही गरौँ, नेपाल सरकारले प्राथमिकतामा राखेका क्षेत्रहरूमा हामीले केही गर्नुपर्छ भन्ने नयाँ कार्यकारी समितिमा एउटा सबैले जिम्मेवारी बोध गरेर हामीले यसलाई मुख्य हाम्रो 2 वर्षको कार्यकालको लागि यो मुख्य कन्सेप्ट यही नै बनाएर अगाडि बढेका छौँ। 20 वर्षको यो समयमा हामी विश्वका 60 राष्ट्रहरूमा छरिएर रहेको गैर आवासीय नागरिकहरूको हामीले गरेको अनुमानित तथ्याङ्क अनुसार 30 लाख नेपालीहरू हामी अहिले छौँ। र सबैको चाहना के छ भनेदेखि नेपालमा विदेशमा बसे पनि नेपालमा केही गर्नुपर्छ, नेपाललाई प्रस्परस नेपाल बनाउनको लागि हाम्रो पनि कन्ट्रिब्युसन हुनुपर्छ भन्ने सबै नेपालीहरूले यो अनुभव गरेको छ। र डायस्पोराको एउटा अहिले हेर्ने हो भनेदेखि फर्स्ट जेनेरेसन डायस्पोरा चाहिँ अहिले संसारभरि 215 मिलियन चाहिने मानिसहरू यो फर्स्ट जेनेरेसन डायस्पोरा छ।
र यदि यो डायस्पोराको एउटा सिङ्गो देश हुने हो भनेदेखि संसारको चाहिँ पपुलेसनको हिसाबले यो चाहिँ फिफ्थ लार्जेस्ट कन्ट्री चाहिँ नि अहिले हुन्थ्यो होला। त्यो चाहिँ नि ब्राजिलभन्दा ठुलो र इन्डोनेसियाभन्दा अलिकति पपुलेसनको हिसाबले चाहिँ सानो हुन्थ्यो।